दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। यो हो एनबिएन टिभी नेपाल। नेपाली गीत सङ्गीतको आकाशमा एउटा छुट्टै ताराको रूपमा स्थापित गायक हुन् धिरज राई। नेपाली पप सङ्गीतका बादशाहका रूपमा पनि चिनिने र नेपालमा नेपाली माइकल ज्याक्सनको नामले पनि चिनिने धिरज राई केवल एउटा पप गायक मात्र नभई यतिखेर एउटा अभियानकर्ताको रूपमा पनि अगाडि बढिरहनु भएको छ। नेपाली सङ्गीतलाई विश्व आकाशमा गुन्जाउनको लागि उहाँले एउटा अभियान सुरु गर्नुभएको छ। विशेष गरी नेपालमै बुद्ध जन्मेका हुन् भन्ने सत्यलाई विश्व सामु चिनाउनको लागि पनि उहाँले गीत सङ्गीतको माध्यमबाट प्रयास गरिरहनु भएको छ। उहाँको यो अभियान कस्तो हो र नेपाली गीत सङ्गीतलाई विश्व बजारमा कसरी पुर्याउन सकिन्छ र नेपालमै बुद्ध जन्मेका हुन् भन्ने सत्यलाई विश्वमा स्थापित गर्नको लागि धिरज राईले के गरिरहनु भएको छ त? आज हामी यसै सम्बन्धमा गायक धिरज राईसँग कुराकानी गर्दैछौँ। धिरजजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
तपाईँले नेपाली गीत सङ्गीतलाई विश्व बजारमा लाने प्रयास गरिरहनु भएको छ, कहाँ पुग्यो यो प्रयास?
हजुर, अब अहिले एउटा यो विश्वव्यापी रूपमा मेरो प्रयास हो कि भगवान् बुद्धको जन्म नेपालमै भएको हो भन्ने यो म्यासेज संसारलाई दिन सकियोस्। र यो म्यासेज किन दिन आवश्यक पर्यो भन्ने कुरामा चाहिँ सबैभन्दा पहिला आफ्नो कलेजको दिनहरू सम्झिनु पर्ने हुन्छ। 2006मा काठमाडौँको रत्नराज्य कलेजमा म अङ्ग्रेजी साहित्यमा मास्टर्स गर्दै थिएँ। पहिलो वर्ष सकेर सेकेन्ड इयरमा गएको थिएँ र सेकेन्ड इयरमा हिस्ट्री अफ नलेज भन्ने एउटा भ्यान्डोरनले लेख्नुभएको पुस्तक थियो, जुन हाम्रो 100 पूर्णाङ्कको थियो।
चार्ल्स भ्यान डोरनले लेख्नुभएको।
हजुर, त्यो पुस्तकमा लेखेको एउटा कुराले चाहिँ मलाई धेरै चस्का दियो भनौँ न, किन भन्दा त्यहाँ चाहिँ Buddha was born to the northern part of India, अर्थात् भगवान् बुद्ध भारतको कुनै एउटा उत्तरी भेगमा जन्मेका हुन् भनेर लेखिएको थियो। त्यो लेख्ने बित्तिकै दुई तिनवटा कुरा मनमा आयो। एउटा चाहिँ कसरी यस्तो गलती मास्टर डिग्री लेभलमा हुन सक्यो। अर्को कुरो चाहिँ हाम्रा यो अज्ञानतावश अथवा चाहिँ यो एक्सिडेन्टले भएको गल्ती पनि होइन भन्ने कुरो चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि हामीलाई पढाउने टिचरहरू त धेरै विद्वान नै हुनुहुन्छ, उहाँहरूले यो विषयमा किन कदम चाल्नु भएन। अर्को चाहिँ हामीभन्दा अगाडिको जेनेरेसनका साथीहरूले यो किताबको किन विरोध गरेनन् भन्ने पनि कुरा आयो र अब के गर्ने भन्ने एउटा कुरा पनि आयो। र त्यतिखेर म जस्तै मास्टर्स पढिरहेका साथीहरूको एउटा टिम बन्यो, हामीले सङ्घर्ष समिति बनायौँ र आरआर कलेजमा हामीले यो कुरा जोरदारका साथ उठायौँ। त्यसपछि हामीले नेपालभरिकै इङ्ग्लिस लिटरेचर मास्टर गर्ने साथीहरूको एउटा हस्ताक्षर सङ्कलन गऱ्यौँ र त्यो हस्ताक्षर लिएर हाम्रो कलेजको साथीहरूले हामीले किर्तिपुरको त्रिभुवन युनिभर्सिटी, विशेष गरी इङ्ग्लिस डिपार्टमेन्टको चाहिँ मुख्य कार्यालय त्यहाँ छ, त्यहाँ गएर हामीले कुरा राख्यौँ। झन्डै झन्डै भनौँ न टेबल ठटाठटाइ पनि भयो। त्यसपछि 2006-7देखि चाहिँ हाम्रै प्रयासमा यो पुस्तक, जुन पुस्तकमा भगवान् बुद्धको जन्म भारतमा भएको हो भन्ने लेखिएको थियो, त्यो पुस्तकलाई हामीले हटाएका थियौँ। एउटा सानो सफलता थियो। तर हामीले के बिर्सिनु हुँदैन भने भगवान् बुद्धको हामीसँग धेरै ठुलो संवेदनशील सम्बन्ध छ के। भगवान् बुद्धको जुन किसिमको सेन्टिमेन्ट हाम्रो प्रत्येक नेपालीहरूसँग जोडिएको छ, त्यो धेरै ठुलो पहिचानसँग रिलेटेड छ। त्यो जब पहिचानको कुरो आउँछ र पहिचान मेटिने कुरा आउँछ भनेपछि त्यसमा सबैको चित्त दुख्नु स्वाभाविकै हो। चित्त दुख्नु एउटा हो, त्यसको विरुद्धमा आवाज उठाउनु अर्को कुरो हो। त्यो भएकोले मलाई जब यो किताब हटायो, हामीले हटाउन सक्यौँ, त्यसपछि एटलिस्ट गीतको रूपबाट, गीतको तर्फबाट मैले यो आवाज संसारलाई सुनाउनु पर्छ भन्ने मेरो उद्देश्य जन्म भएर मैले त्यतिखेर यो गीत गाएँ। नेपालीहरूलाई सुनाउनु जरुरी थिएन, तर नेपालदेखि बाहेकको मान्छेहरूलाई यो गीत, यो सन्देश दिनु थियो। त्यो भएर मैले यसलाई अङ्ग्रेजी भाषामा गाएको हुँ।
रेकर्ड भइसक्यो गीत।
रेकर्ड 2008तिरै भएको हो। अनि मलाई लाग्थ्यो अब यो च्याप्टर क्लोज भयो, यो विषयमा विवाद उठ्ने छैन भन्ने लाग्थ्यो। तर त्यसको ठिक 3 वर्षपछि भारतको जी टेलिभिजनमा बुद्ध भन्ने टेलिसिरियल बन्दैछ भन्ने एउटा प्रोमो देख्न पाइयो र त्यसमा हाक्का हाक्की खुल्लम खुल्लम रूपमा भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको हो भनेर भनिएको थियो।
त्यो टेलिसिरियल आएपछि सबै जनताहरूलाई चित्त दुखे र चित्त दुखेपछि सबै रिसाए, तर विडम्बना सरकार मौन रह्यो। सरकारले केही पनि त्यस्तो आधिकारिक पत्र काटेन। र त्यसमा पनि हामीले फेसबुक मार्फत साथीहरूलाई, विशेष गरी युथहरूलाई यो विषयमा एउटा शान्ति र्याली गर्ने एउटा भनौँ न प्लान बन्यो, योजना बन्यो र हामीले शनिबारको दिन बृहत शान्ति र्याली पहिलोचोटि काठमाडौँमा गऱ्यौँ, जसमा 8 देखि 9 हजारको एउटा ठुलो सङ्ख्या मास थियो। त्यसमा रमित ढुङ्गाना हाम्रो चलचित्रकर्मी नायक र म, हामी दुईजनाले लिडरसिप लिएका थियौँ र हामीले त्यो 8-9 हजारको त्यो जुलुस बसन्तपुरबाट सुरु गरेर प्रधानमन्त्री क्वार्टरमा गएर हामीले विरोध पत्र र हाम्रो हस्ताक्षर गरिएको प्रमाणपत्र दियौँ। र त्यतिखेर मन्त्री परिषदको अध्यक्षमा खिलराज रेग्मी सर हुनुहुन्थ्यो। त्यो दिइसकेपछि संसारको विभिन्न मिडियाहरूले पनि कभरेज गरे, नेपालको सबै मिडियाहरूले कभरेज गरे र एक किसिमको प्रेसर गयो। र त्यसको 2-3 हप्तापछि भारतीय एम्बेसीले भगवान् बुद्धको जन्म नेपालमै भएको हो भनेर पत्र काट्यो। त्यसपछि मलाई के लाग्यो भने ओहो, यो त आइरहेन रहेछ भोलिको दिनमा, त्यो भएर यसलाई चाहिँ एउटा अभियानकै रूपमा लानुपर्छ भन्ने मेरो एउटा फर्मेट बन्यो। र त्यो अभियान गर्न सजिलो मलाई किन थियो भन्दाखेरि म विशेष गरी विदेशमा धेरै प्रोग्राम गर्ने र धेरै डिमान्डेड सिङ्गर पनि हुँ र त्यसकै एउटा मौका लिएर होइन विदेशमा प्रोग्राम गर्न जाँदाखेरि यो अभियान पनि त्यही देशको मान्छेलाई चाहिँ सुनाउन सकिन्छ भन्ने इच्छाले चाहिँ मैले अभियान सुरु गरेँ र हालसम्म करिब 13वटा देशमा मैले यो अभियान सञ्चालन गरिसकेको छु। र त्यस्तो हुँदै गयो हुँदै गयो, मलाई लाग्यो अब चाहिँ यो विषयमा कुरा उठ्ने छैन भन्दा भन्दै पनि आजको यो दिन बोलिरहेको दिनको करिब 2 हप्ता अगाडिसम्म धर्मगुरुले अब दलाई लामाजीले चाहिँ जुन किसिमको चाहिँ भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको हो भन्ने किसिमको अभिव्यक्ति दिनुभयो, त्यसले पनि फेरि एकचोटि मलाई चस्का दियो। हुन त उहाँले पछि यो गल्ती थियो भनेर उहाँले आफै माफी मागिसक्नु भएको छ होइन, तर के देखिन्छ भन्दा बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने नेपाली उखानसँग मिल्छ यो। सबैभन्दा पहिले मैले आफैले महसुस गरेको किताबको रूपबाट आयो एमए सेकेन्ड इयरमा, त्यसपछि यो टेलिफिल्मको रूपमा आयो, अब अहिले धर्मगुरुको वचनको रूपबाट आयो, भोलिको कुन रूपबाट आउला, पर्सि कुन रूपबाट आउला, यो त यो मुहान आइरहने नै भयो। यस्तो मेरो चाहिँ भनाइ के भन्दाखेरि अब हामीले एउटा यस्तो अन्तिम युद्ध लड्नु जरुरी छ कि अब यस्ता विवादहरू कहिले पनि नआओस्। अहिले हामी भारतको उदाहरण लिइरहेका छौँ, भोलि भारतदेखि बाहेकको अर्को देशको मान्छेले पनि त भनिदिन सक्ने भयो। त्यो भएकोले सबैभन्दा पहिला हामी 3 करोड नेपालीहरूले चाहिँ यो विषयमा आफ्नो ठाउँबाट आवाज उठाउनु पर्ने नै बाध्यता छ क्या। त्यो भएर चाहिँ मैले यो अभियान सुरु गरेको छु र म आज यो लोकप्रिय कार्यक्रम हेरिरहनु भएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई यो आग्रह गर्न गइरहेको छु कि जोन एफ केनेडीले भन्नुभएको थियो एउटा यस्तो राम्रो स्पिच थियो उहाँको, ask not what country gave to you but ask what you gave to your country. देशलाई नसोध देशले तिमीलाई के दियो भनेर, अब सोच तिमीले देशलाई के दियो भनेर। अब देशलाई दिनुपर्ने हामीले टाइम आएको छ र एटलिस्ट भगवान् बुद्धको जन्म चाहिँ अब यसरी घरिघरि विवादास्पद नहोस् भन्नको लागि अब आफ्नो ठाउँबाट हामीले आवाज उठाउनु पर्ने भएको छ। मलाई रामेश दाईको एउटा गीत याद आउँछ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ र भन, Lord Buddha was not born in India, he was born in Nepal.
त्यो सम्बन्धी एउटा गीत पनि गाउनु भएको छ क्यारे होइन?
हजुर, यो एल्बम पनि छ र गीत छ, सानो टुक्रा सुनाइदिन्छु म।
हजुर।
Buddha was born, la la la, Buddha was born in Nepal, Buddha was born, la la la, Buddha was born in Nepal. Ashoka pillar, it is the proof, the sun and moon witness the truth. Let no one ever dare to twist this fact. Buddha was born, la la la, Buddha was born in Nepal. Buddha was born, la la la, Buddha was born in Nepal.
अब यो गीतलाई लिएर कता कता कुन अभियानमा हुनुहुन्छ तपाईँ?
हजुर, अब लगभग भनौँ न 13वटा देश सकिसक्यो। अबको अभियानमा अमेरिकाको विभिन्न स्टेटहरू छ, अमेरिकाको करिब 22-23वटा राष्ट्रमा गर्ने स्टेटहरूमा, त्यसपछि क्रमशः युरोपका विभिन्न ठाउँहरू र फेरि त्यसपछि एसियाका विभिन्न मुलुकहरूमा जाने लगभग एक वर्षसम्मको मेरो अहिले प्लान छ। त्यसपछि प्लानहरू बन्दै पनि गइरहेका छन् र यो मेरो अभियानमा चाहिँ विदेशका नेपालीहरूको साथीहरूको पनि अहिले सहभागिता बढिरहेको छ कि त्यसले गर्दा आशा गरौँ, मेरो त इच्छा त्यही नै हो, संसारभरिका देशहरूमा सकेसम्म धेरै देशहरूमा जान सकियोस्।
हुन्छ धिरजजी, यो अभियानमा हाम्रो पनि शुभेच्छा, सफल हुनुहोस्।
हजुर हजुर
हाम्रो शुभेच्छा, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि मैले आफ्नो दुई चारवटा मनमा रहेका कुराहरू भन्ने मौका पाएँ, त्यसको लागि सम्पूर्ण एन्टायर टिमलाई thank you र हेर्ने सम्पूर्ण नेपाली दाजुभाइहरूमा नमस्कार।
हस्, नमस्कार।